गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलजीलाई म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु।
बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। र अब म अलिकति सरकारको कुराहरू राख्न चाहन्छु। मैले गुरुको विषयमा सुने, स्वामीजी के उहाँ हुनुहुन्छ, 108 पटक उहाँले दामोदर कुण्डदेखि तल गएर यो काली गण्डकीको भ्रमण गर्नुभयो भन्ने मैले सुने। मलाई लाग्यो हामीले राम्रै गरेछौँ भने मैले के भने, यो प्रदेश यो सरकार आइसकेपछि अरू धेरै कुराहरू सुरु गरे अत्यन्त नजाउँ। हामीले एउटा कुरो के बुझ्यौँ भने हाम्रो प्रदेश भनेको यो गण्डकी सभ्यताको प्रदेश हो। त्यसो भने काली गण्डकी हाम्रो आस्था हो, यो संस्कृति हो र हाम्रो धरोहर हो र यो शालिग्राम पाउने एउटा पवित्र नदी पनि हो। शालिग्राम मार्फत विश्वलाई चिनाउने एउटा प्रदेशभित्र हामी पर्नु काली गण्डकी प्रधान हो। त्यसो भएको हुनाले यो काली गण्डकी र गण्डकी प्रदेश सरकारको बिचमा कसरी हामीले यसलाई अगाडि बढाउन सक्छौँ भनेर पहिलो पटक सरकारी तौरबाट एउटा कार्यदल गठन गरेर त्यो प्रतिवेदन हामीले लिँदैछौँ। यो किन मैले यो भनिरहेको छु भने यहीँ जोडिन्छ, धार्मिक पर्यटनसँग जोडिन्छ, हाम्रो समृद्धिसँग जोडिन्छ। त्यसो भए हुनाले यो दृष्टिकोणबाट हेर्दाखेरि मैले अन्त पनि भन्ने गरेको छु, अहिले अहिले मलाई के लागिरहेको छ भने खास गरिकन हाम्रो धार्मिक क्षेत्रका गुरुहरू, हाम्रो पोलिटिकल भाषामा धार्मिक नेता भनौँ एकछिनको लागि, उहाँहरूले समाजलाई जो दिनुभएको छ नि त्यो बहुत ठुलो योगदान। म उदाहरण दिन चाहन्छु म तपाईँलाई। तपाईँहरू सबै धेरै देवघाट जानुभएको छ। देवघाटमा चलेका गुरुकुलमहरू दुई तिनवटा छन्। त्यहाँ सैकडौँ विद्यार्थी हुनुहुन्छ, एक से एक सक्षम हुनुहुन्छ, डिसिप्लिन हुनुहुन्छ, अनुशासित, क्वालिफाइड हुनुहुन्छ र त्यहाँबाट प्रोडक्ट भएकाहरू सारा दुनियाँमा गएर आफ्नो चाहिँ प्रसिद्धि कमाउनु भएको हुन्छ। त्यहाँ बनेका भवनहरू, मन्दिरहरू हुँदै आउनुहोस् अब यता हाम्रो गलेश्वर हुँदै मुक्तिनाथमा जाउँ, पञ्चकोट हेरौँ, चाहे जुनसुकै गुरुहरूले गर्नुभएको भए पनि त्यो के हो भन्दाखेरि यो समाजको लागि पैसा चन्दा माग्यो भने तपाईँले दिनुहुन्न, किनभने म राजनीतिक व्यक्ति भए हुनाले मलाई सहानुभूति राख्ने देला। तर यज्ञ लाएर गुरुहरूले कन्भिन्स गराउनु भयो भने यहाँ चन्दा कोही कमी हुँदैन। त्यो हाम्रो लागि ठुलो सहयोग हो नि। हामी विदेशीसँग हात थापिरहेछौँ, हाम्रै पैसाले यत्रो कुरो हुन सक्दो रहेछ त। फरक के हो भने तपाईँको थैलोबाट यहाँ ल्याउने क्यापेसिटी हुनु पऱ्यो हामीसँग, त्यो क्यापेसिटी गुरुहरूसँग छ। यस अर्थमा म भन्छु उहाँहरूलाई सम्मान गर्छु। हाम्रो सरकार राज्यको प्रदेशको एउटा अङ्ग पनि हो उहाँहरू। त्यसो भएको हुनाले अब यो अहिले हाम्रो गण्डकी प्रदेश सरकारले हामी त्यही कोसिस गर्दैछौँ, कोरोलाबाट त्रिवेणी मोक्षधामसम्म यो जुन बाटो छ कोरिडोर, यसलाई हामी सम्पन्न गराउन खोज्दैछौँ। त्यसपछि हामीले विविध तरिकाले यो धार्मिक सर्किटको रूपमा मुक्तिनाथ, जनकपुर, लुम्बिनी, विन्ध्यवासिनी, मुक्तिनाथ यो सर्किट हो। यस्तै सानो सानो अब हाम्रो प्रदेशको सर्किटहरू छन्। सबै धार्मिक स्थलहरूलाई एउटा जोडेर एउटा चाहिँ डिजाइन गरेर भोलिका दिनमा धार्मिक पर्यटनलाई वृद्धि गर्ने प्रदेश सरकारको पनि मुख्य उद्देश्य भएको र धार्मिक क्षेत्रमा कार्यरत हाम्रा तमाम आदरणीय गुरुहरू जो हुनुहुन्छ उहाँहरूको पनि लक्ष्य के हो भने आखिर यहीँ बनाउने हो। उहाँले यो भवन जहाँ जहाँ बनाउनु भएको छ हामीलाई नै उहाँले छोडेर जाने हो। यस अर्थमा यहाँ पनि यज्ञ पनि रहेछ। त्यसो भएको हुनाले मलाई पूर्ण विश्वास छ यो समितिले जुन उद्देश्यका साथ यो यज्ञको आयोजना गरेको छ, भोलिका दिनमा तपाईँहरूलाई सफलता मिलोस्। साथसाथै म हाम्रो सहशताब्दी मनाउन हुने 100 वर्ष पार गर्नुहुने हाम्रो चाहिँ स्वामीजीलाई पनि तर्फ फर्केर भन्न चाहन्छु, निश्चित रूपमा पूर्वीय दर्शन, हिन्दू धर्म अहिले धेरै पपुलर भएर किन आएको, कुनै त्यो गाली गरेर आएको छैन। मैले मेरै पहिला पहिला के हुन्थ्यो, विभेदका कुराहरू हुन्थे समाजमा, धेरै कुराहरू हुन्थे नि, तर अहिले सबै गुरुजीहरूले समानताको कुरा गरिदिएको हुनाले सबै आस्थावालाहरू चाहिँ एकट्ठा भएर हाम्रो चाहिँ उसमा आउनु भएको छ। त यसरी समसामयिक रूपबाट हामीले आफ्नो धर्म, संस्कृति, परम्परालाई उत्कृष्ट बनाउँदै लान सक्यौँ भने यो प्रदेश साँच्चै भन्यो भने यो बहुभाषी प्रदेश, बहुधार्मिक भएको प्रदेश, बहुभाषी प्रदेश, बहुजातीय प्रदेश, बहु पोसाकवाला प्रदेश, सबै चिजमा यो विविधता जुन छ त्यो भित्रको एकता सबै धर्मावलम्बीहरूको आस्था विश्वासको केन्द्रका रूपमा हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। यसमा यहाँहरूको पनि ठुलो सहयोग रहनेछ भन्ने कुराहरू राख्दै अब म फेरि पनि यो यज्ञको सफलताको कामना गर्दै कमसेकम आएर त्यो वजनदार उहाँको चाहिँ प्रवचन सुन्ने मौका मिल्यो। यसको लागि हाम्रो पार्टी सभापतिलाई विशेष तपाईँ आउनै पर्छ भनिदिएपछि अब हाम्रो अलिकति हामी अहिले नेपालमा प्रदेश सरकारहरू 7वटा प्रदेशमा सरकार छ, त्यो मध्ये गण्डकी प्रदेशमा गत जेठ 29 गतेबाट मेरो नेतृत्वमा एउटा गठबन्धन सरकार छ अस्तित्वमा। त्यो सरकारले आइसकेपछि एउटा काम गरेको थियो कि कमसेकम सरकार सरकारको बीचमा औपचारिक एउटा सम्बन्ध पनि हुनुपर्छ, सद्भाव यात्रा हुनुपर्छ भनेर हामीले मधेस प्रदेशको, फेरि हामीले मधेसलाई नै रोज्यौँ, मधेस प्रदेशका माननीय मुख्यमन्त्रीजीलाई मैले यहाँको पर्यटन मन्त्री मणिभद्रजी मार्फत मैले निमन्त्रणा पठाएँ। उहाँ आउनुभयो लालबाबु राउत, र यहाँ 3 दिन बसेर उहाँ घुमेर जानुभयो र जाँदा जाँदै उहाँले मलाई निम्ता दिनुभयो कि तपाईँले पनि अनुकूल समय मिलाएर हाम्रो प्रदेशको भ्रमण गर्नु पर्यो भनेर उहाँले निम्ता दिनुभएको थियो। त्यही अन्तर्गत अस्ति 21 गते हामी पोखराबाट उड्यौँ। पोखराबाट पहिलो पटक बुद्ध एयरले पोखरा जनकपुर सेवा सुरु गर्यो। अब पोखराबाट जनकपुर जान्छ। पहिला हामी आइसकेपछि पोखराबाट सिमरा पनि सुरु गराएका थियौँ, सुरु गर्यो र त्यहाँ गएर अस्ति हिजो दिनभर र आज पनि म यहाँ आउनुभन्दा अगाडि 11 बजे म नेपालको दक्षिणी बोर्डर मधेस प्रदेशको दक्षिणमा रहेको मटिहानी भन्ना साथै त्यहाँको संस्कृत विद्यालयको कुरो आउँछ जो 250-300 वर्ष पुरानो रहेछ। त्यो ऐतिहासिक मटिहानी मठमा म त्यहाँ थिएँ। त्यहाँका जनताहरूको बिचमा त्यहाँका जनताहरूले गण्डकी प्रदेशको विषयमा जुन चासो राख्नुभयो, उहाँहरूले मिडियाबाट जो सुन्नुभयो कि यो प्रदेश राम्रो प्रदेशमा पर्छ भनेर, ती सब कुराहरू सुन्दै गर्दा मलाई लाग्यो कि वास्तवमा नेपाल हामीले बहुभाषी, बहुधर्म, बहुसंस्कृति, बहुजात, बहुपरम्परा, बहुभेष भए तापनि एउटा भावना यदि राख्यौँ भने नेपाल नेपाल रहन्छ। त्यो भनेको राष्ट्रियता, राष्ट्रियता भनेको त्यही भावना हो जो बोर्डरमा बस्ने या उत्तरको बोर्डरमा बस्ने दुई त्यसले एकाअर्कालाई सम्झियोस्, बुझोस्। त्यो अभियान साथसाथै हाम्रो प्रदेश जो पर्यटन या पर्यटकीय, धार्मिक पर्यटकीय अझ बढी पर्यटनलाई हाम्रो जुन एउटा समृद्धिको आधार छ, त्यो समृद्धिको आधारलाई मधेस प्रदेशसँग जोड्नको लागि हामी गयौँ। र अब जनकपुरदेखि धेरै इन्डियाबाट जनकपुर, जनकपुर धामबाट पोखरा, पोखराबाट मुक्तिनाथ, अब यो अब बिस्तारै सुरु हुनेवाला छ। त्यही कारणले अलिकति ढिलो भएको थियो, तैपनि मलाई लाग्छ यहाँहरू सबैलाई त्यो मधेस प्रदेशका जनताहरूको जो भावना तपाईँहरूको बिचमा राख्न पाउँदा मलाई खुसी लागेको छ। अर्को आध्यात्मिक मञ्च, दर्शनमा डुब्नुपर्ने मञ्च र हाम्रा शास्त्रहरूलाई चिरफार गर्नुपर्ने मञ्च हो। तापनि मलाई धेरै त्यतातिरको ज्ञान नभएको हुनाले मलाई अहिले एउटा स्मरण आयो कि धर्म हरायो भने संस्कार हराउँछ, संस्कार हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने पहिचान हराउँछ, पहिचान हरायो भने सबै चिज हराउँछ भन्ने एउटा वाक्य मैले पढेको थिएँ। वास्तवमा आज यो धार्मिक क्षेत्र पनि हामीले अहिले कस्तो छ भन्दाखेरि हामी सबै एउटा खुला समाजमा छौँ, हामी सबै खुला व्यवस्थामा छौँ, हामी सबै समानतामा का आधारमा अगाडि बढ्न चाहन्छौँ। यसको लागि प्रत्येक क्षेत्रमा रचनात्मक प्रतिस्पर्धा हुन जरुरी छ। मलाई लाग्छ यो बीचमा धर्मको क्षेत्र पनि यस्तो, कुनै बेला धर्म कसैको ठेक्का हो कि भने जस्तो थियो, कसैको सेवा पाएर धर्म लाने होइन, धर्म आफै गर्ने हो, गुरुहरूले हो। जसरी अहिले 100 वर्षको उहाँले जे दिनुभएको छ, उहाँबाट मैले धेरै त बुझ्न सकिनँ, एक दुईवटा कुराहरू राख्नुभयो। के राख्नुभयो भने राजा होस् या रङ्क होस् अथवा राज्यको सबैभन्दा टपमा बस्ने होस् या तल बस्ने होस्, सबैले रुल अफ ल, सबैले समान कानुनलाई पालना गर्नुपर्छ, अनि मात्रै अगाडि जान्छ भनेर उहाँले भन्नुभयो। त्यो मलाई छोयो। त्यस्तै अर्को के भन्नुभयो, निदानको कुरो गर्नुभयो। हामीले बुझ्ने भाषामा यदि तपाईँले राम्रो विश्लेषण गर्नु भएन, यदि डाक्टरले राम्रो डायग्नोसिस गरेन भनेदेखि एउटा रोग छ अर्को औषधि दिनुभयो भने बिमारी कल्याण हुँदैन। त्यस्तै हामी राजनीतिक कर्मीले पनि आफ्नो देशको, आफ्नो समाजको, आफ्नो यहाँको आवश्यकता, भूगोल सबैको समीक्षा गरेर एउटा अलग भिजनका साथ हामी स्पष्ट भएर अगाडि बढेनौँ भने फेरि हामी कहीँ पनि जाँदैनौँ भन्ने अर्थमा मैले उहाँको त्यो समुद्रबाट दुईटा थोपा लिने कोसिस गरेँ। र मेरो भनाइको मतलब के हो भने कुनै बेला थियो धर्म भन्नासाथै बुढाले पालन गर्नुपर्छ, पहेँलो लुगा लाउन साथै त्यो अर्कै दृष्टिकोणबाट हेर्ने, संस्कृत पढ्न साथ अङ्ग्रेजी पढ्नेले निकै घमण्ड गर्ने, यी दिन पनि हामीले देखे हो। र तपाईँहरूलाई भनौँ, अलिकति उदाहरण दिउँ, उपयुक्त होला जस्तो लाग्यो। मेरो बुवा नेपाली काङ्ग्रेसको एकदम संस्थापक मध्यको, उहाँ संस्कृतको विद्यार्थी हुनुहुँदो रहेछ, मध्यमा पढ्नु भएको। 7-8 सालतिर कस्तो भन्दाखेरि इङ्ग्लिस पढाउनु पर्छ भन्ने त्यो क्रेज, अङ्ग्रेजी पढाउनु पाइयो छोराहरूलाई भन्ने त्यो के हुनुहुन्छ भने उहाँले हामीलाई त्यो रुद्री चण्डी के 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 संस्कृत किताब छुनै दिनु भएन। परिणाम म अहिले पछुताइरहेको छु, म पनि संस्कृत पढ्या भए आज देवघाट गुरुकुलमका विद्यार्थीहरू या कहीँका विद्यार्थी जो गुरुकुलममा छन् उहाँहरूले संस्कृत र इङ्ग्लिसमा दिएको त्यो भाषण र प्रवचन हेर्दाखेरि मैले कहिले बुवालाई सम्झिन्छु, बुढाले बुझ्नु भएन चाहिँ जस्तो भयो। अर्थात् मैले भनेको के हो भने कुनै बेला त्यो रूपमा।